Hello guys, welcome to my channel again, Crick Chrisry ब्लगमा। आज चाहिँ हामी अनप्लान डेस्टिनेसनमा जाँदैछौँ। फेरि पनि स्वागत छ रमेश ब्रोलाई मेरो च्यानलमा।
हेलो, हाई।
अलिक ग्यापमा आइयो हामी होइन च्यानलमा।
धेरै लङ समयपछि ग्यापमा भयो नि, कहिले ड्युटीले के कहिले के त्यस्तै त नि।
त्यही त, ड्युटी सरेपछि त होइन, होस्टेल सरेपछि चाहिँ हाम्रो भेटघाट अलिक कमै हुन्छ, डाइरेक्ट ड्युटीमा हुन्छ आजकल।
रुम सरेपछि
त्यो पनि जाने र आउने बेला।
म रुममा जाँदिनँ, उहाँ पनि कहिले कहाँ आउनुहोस् त होला। सो ग्यापिङ भइरहेछ अलिकति, भेटघाट चाहिँ हाम्रो सँगै भए तापनि।
बसेको सँगै हो है।
अनि खुसीको खबर, ए नभनौँ खुसीको खबर मिल्दैन,
खुसीको खबर अहिले भन्दा नि
खाना छोड्यो भनेर भन्नु लागेको थिएँ।
ए नभन्नु,
अब खाएकै थाहा छैन रहेछ मान्छेलाई रे, के छ यहाँ छोडिसक्यो।
के भन्दा के भन्, छि छि
अनि यिनीहरूले छि भनिसक्यो केही केही कुरालाई होइन। That's the खुसीको खबर। अब आफै बुझ्नुहोस्, यहाँ भिडियोमा नभनौँ फेरि
मासु छोड्दै अब खासमा छि त्यस्तो
मासु छोड्यो भने त बाँच्नै सकिन्न हौ यहाँ।
पायो भने चाहिँ दुई थाल,
बाँच्नै सकिन्न है।
मांसाहारी जिल्ला, मांसाहारी पो त अनि।
फ्यात्राक फ्यात्र गरेर मर्छ मासु छोड्यो भने मान्छे।
एक छाक त खानै पर्ने जस्तो हुन्छ है।
खसीको मासु कहाँ पाइन्छ पत्तो नपाएर गाह्रो भइरहेको छ।
ल्याम्प एकचोटि खाएको
है त्यो
कहाँको ल्याम्प हो त?
कस्तो
भेडा हो, भेडा के को
भेडा होइन,
भेडा ल्याम्प भन्ने भेडा भन्ने एउटै हो।
ल्याम्प हो र?
त्यस्तै छ। अब आज जाने कुरा एयरपोर्ट जाने हो साँच्ची?
ए आइकेए हामी जाने आइकेए।
इकिया जाने, इकिया। अनि सामान बोकेर कहाँ हिँड्नु त? अनि एउटा
त्यसको ए न उता त जाउँ न त, डेकाथलोनतिर हल्लेर जाउँ।
उसको फोटो खिच्नु पऱ्यो बिचरा, नयाँ नयाँ लुगा लाएर आएछ, नयाँ जुत्ता, नयाँ प्यान्ट, नयाँ हुडी, मान्छे
नयाँ प्यान्ट हुडी
वाह वाह
पुरानै
मान्छे पनि नयाँ भइसक्यो त, हल्का गोरो भइसक्यो।
वाह।
नयाँ नयाँ रहेछ।
गोरो गोरो गाह्रो छ।
कालो थियो त गोरो।
गोरो भएको कालो थियो, अब गोरो भइरहेछ। राइट।
ऊ मुनि बाटो
रमाइलो छ छोटो केटी,
जाँदा जाँदा रातमा परोस् दाइ, त्यही हो।
बिचराको फोटो पनि फेरि नआउला,
फोटो पनि आउँदैन फेरि, यहाँ पोल पोलमा खिच्नु पर्छ।
फोटो त ऊ त्यहाँ गएर खिचौँ न।
ब्ल्याक व्हाइट ब्ल्याक आइदिएर।
कति भले यार दाइले
अनि राति त्यस्तो त आउँछ त अनि।
टिप टिप होइन, आइफोन हो, राम्रै आउँछ।
ए ल ठिक छ।
टिलिक्क दाँत मात्रै टल्केको होइन।
अनि
त्यतिसम्म पनि छुइनँ हो रनमा, निकाने होइन त यार, अति हल्छ। I'm not black, I'm Nutella. यस्तो हो क्या फेरि।
ठिक छ।
अँ यहाँनिर
ओइ के गरे त्यो?
ओइ रोडको बिचमा
ए यसलाई अस्ति नै प्रहरीले समातेको थियो त। ए यो केटी हो क्या हो? अँ हो, यस्तो चक्ने हो।
उता पुरै के भन्छ यसलाई, के गरे भन्छ, जगलिङ गरिरहेछ एउटा केटीले चाहिँ।
जगलिङ।
आइच
झन्डै लडे लडे लडे, क्लब खायो क्लब खायो क्लब।
ए
जम जम जम, यता जाने होइन,
यो खुल्छ, यो बाटो खुल्छ अब।
जम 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 जम।
त्यो मातेर झ्याप्छे, तर हाम्रो यो बाटोमा यो मान्छे यो एक्ज्याक्टली खोलिहाल्छ अहिले जाने हो।
यहाँ पछाडि चाहिँ हाम्रो पुरा जगलिङ गरिरहेको छ एउटा केटी, साइको केटी के थाहा भएन, यस्तो छ।
साइको केटी, केटी होइन साइको केटी।
अब खै किन गरे के हो थाहा छैन। ऊ भाइ माग्छ हो?
अँ
ए ल नयाँ टिरेको रहेछ यहाँको।
मगन्तीहरू पनि आए, युरो पनि खाइसके।
ए यस्तो पनि हुँदो रहेछ।
युरोपमा पनि मान्छे भिड हुन्छ नि हौ।
त्यही त हो जिप्सी भने, ओरिजिनल जिप्सी भने त्यही हो नि त।
त्यही त, अझै अर्कै तरिकाले माग्ने चाहिँ,
हजुरले जिप्सीहरू देखाएन भने होइन,
माग्ने तरिका चाहिँ ओ माग्दै रहेछ, के माग्दैछ
त्यो निबीमा नि थियो त दाइ, त्यो एउटा पागल नि।
नेभीमा
5 रुपियाँ रे डाइरेक्ट माग्यो नि, 5 युरो।
5 युरो। के गरेको उसले चाहिँ, के गरेको थियो?
उसलाई 1-2 युरो नदिने रे, 5 युरोबाट रक्सी खानलाई।
रक्सी खानलाई
होइन के गरेको थियो, के गर्न थियो यतिकै?
केही गरेको थिएन, यत्तिकै यार क्रिसमस भन्यो,
केही नै पुरा झ्याप्ने गजेडी
ए गर्दा
अँ सिधै 5 युरो दारू खानलाई।
टाइपको पुरा पुरा लिपस्टिक पनि यहाँदेखि यहाँसम्म लगाएको होइन, आँखा यस्तो गाजल लगाएको पुरा यस्तो कालो बनाएको यस्तोमा होइन, बुट लगाएको माटोको यस्तो पैसा रे।
ए पैसा 5 युरो डाइरेक्ट।
5 युरोभन्दा मुनि नलिने।
ए साइकलमा आएर रहेछ केटी।
अँ त्यहाँ अस्ति नै समातेको थियो त प्रहरीले, त्यसलाई गाली गरेको थियो। अर्को एउटा पागल मान्छे थियो।
ओके
यहाँको प्रोफेसनल अलि नेपालको अब 5 रुपियाँ माग्छन् के अरे, यहाँको 5 रुपियाँ हो भने नेपालमा फेरि
700-800 रुपियाँ हुन्छ।
हो यहाँ जे वालछ्याल पुग्छ, सितन पनि पुग्छ, दार पनि पुग्छ,
कहाँ हुन्छ
अँ यहाँ त 5 रुपियाँ त 3 रुपियाँ त्यो आउँछ, 2 रुपियाँको शीतल।
अनि सितन आउँछ मजाले।
अझै सुरु भयो अझ।
त्यो पुलिसले भेट्छ भनेर हो कि अहिले पुलिस आइहाल्छ एकैछिनमा।
अँ ल जाउँ, क्रस क्रस गर। हामी एबिएन हामी पनि यस्तै गर्ने हो, आउँछ होला नि तिनवटा बल यसो चाहिँ फाल्न त।
अब यस्तै गर्नु लास्टमा। टिआरसी कार्डले आएपछि चाहिँ अनि यसो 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 गर्ने, फुटबल ल्याउने, अनि यसो स्कुल देखाउने,
टोपी चाहिँ अलिक ठुलो मगाउनु पर्छ ल, टोपी चाहिँ अलिक ठुलो खालको।
ह्याट टाइपको
मैले तर मगाएको छु एउटा दुइटा, त्यो तालुखेले बनाएपछि त्यो लाउँछु भनेर सोचिरहेको छु।
ह्याट। अरे भयो त्यो दिने काउबोय हो, जुत्ता पनि हाल्नु पऱ्यो नि त त्यो किर।
एभियनमा यताबाट जान्थ्यो अर्को
अब केटाहरूले
ल अब यहाँ हल्का आइफोन 16 Pro Max
हिँड न हिँड, भिडियो हो कि भिडियो के
ऊ भिडियो खिच्दैछ। आइज आमामामा नसक्ने, ल नसक्ने नसक्ने, के गर्नु,
नसकिन् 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 नसकिन्। हाम्रो ग्रुपको बडी बिल्डर,
बडी बिल्डर
हाम्रो ग्रुपको बडी बिल्डर
उताको चाहिँ गफाडी
उताको त अब गफाडी
बिचरा
गफाडी हो। अनि हाम्रो ग्रुपको चाहिँ केटीहरूले खुब मन पराउँछ सबैले।
है।
कपाल पुरा घुम्रेको, अफ्रिकनै सोच्दो रहेछ क्या हो,
पुरा अस्ति त फ्लड गरेछ भनेर भन्दै थियो।
अलिक मन पराउँछ हाम्रो भाइलाई। ए सबैसँग फ्लर्ट गर्न थालिसक्यो। मैले भाइ विचार गर, नेक्स्ट राउन्ड मेरो होला भनेर भन्छु।
विचार गर, त्यही त। अन्त मैले त्यो उसलाई पनि गेवाललाई पनि भनिरहेको हुन्छ ड्रेसको लागि।
गेवालीलाई नेक्स्ट मनिष भनेर भनिरहेको छु,
त्यही त मानिरहेन।
टेर्दैन।
हिजो विवेकसँग कुरा भयो होला नि, इमोसनल भएको कुराहरू गऱ्यो।
के रोको विवेक अघि भनिदिइरहेको थियो त सब रोइदिएको रे भनेर पुरा।
के को त क्या इमोसनल भइसक्यो क्या, अब हामीसँग त्यस्तो विधि छैन नि त एट्याचमेन्ट।
अरू त अब यहीँको भइहाल्यो, अब रुनी भइहाल्यो मान्छेहरू, अब छोडेर जाँदाखेरि सँगै काम गरेको स्टाफ छोडेर जाँदाखेरि होइन सुपरभाइजर टिम। हाम्रो गेवाली भाइ चाहिँ किन रोको के?
रोएको जसलाई हो मुख धोइरहेको थियो क्या, स्योर रोयो त्यो।
ए हाम्रो गेवाली भाइ खतरा रोइदिएको रे विवेकले भनेर, खतरा रोको रे आम्मा गेवाली त नि भनेर
रोएको थियो तर मैले लाइभ देखिनँ, तर रोएको जस्तो लाग्थ्यो, मुख धोइरहेको थियो।
हाम्रो
अनि वासकोमा किकोसँग चाहिँ एट्याचमेन्ट थियो नि त उसको, हामीसँग त्यस्तो विधि थिएन।
रोइदिएको रे।
अनि त्यही त हो नि, जोसँग अलिकति बोलिन्छ नजिक हुन्छ त्योसँग त हुन्छ नि एट्याचमेन्ट। तर हामीसँग आएर बोल्दै होइन, बोल्दा बोल्दै झन्डै रोएको कि किको। तिनजना हामी चारजना थियो, ठ्याक्कै सुपर मार्केटमा आएर बसेको थियो।
रमाइलो रहेछ त त्यसो भए।
अनि त्यो गयो,
त्यस्तो सुपरभाइजर जाँदाखेरि रमाइलो नरमाइलो लाग्दो रहेछ।
अलिक नराम्रो भयो। मिखेल भन्ने पनि एकदमै चिलवाला थियो। ऊ क्रिस पनि अब झन् यो हप्ता त पुरै चिलमा थियो नि त, के छ कस्तो छ भनेर अलिकति।
अहिले त नयाँ टिम लिडर एन्ड्रियन आएको राम्रो छ।
एड्रियन होइन, एड्रियन पनि राम्रै छ, छन चाहिँ अलिक सोझो सोझै सोझै हो, सोझै हो।
एड्रियन राम्रो छ, राम्रो राम्रो छ। सोझो धेरै सोझो छ,
हिजो के अस्ति हाँसिदिएर मलाई एउटा काम बिग्रेछ।
नाकले बोल्छ
नाक मैले त्यही भन्नु थिएँ, नाकले पनि बोल्दो रहेछ। अनि अस्ति मैले एउटा यो त्यहाँ बिग्रेछ के, अनि के गर्छ थाहा छ, नमस्ते गरेर बोलाइदिएर प्लिज कम कस्तरी बोलाएको के, म त ठुवा परेको थिएँ।
खेल धेरै ठिक छ। एउटा दुइटा बिग्रियो भने we are making want to no problem भन्ने खाले हो कि त्यो चाहिँ भइहाल्छ नि भन्ने खाले हो।
अँ हो।
त्यही भएर हाम्रो सिपको राम्रो भनेको त्यही एउटा थियो, त्यो पनि गइदियो। अहिले अर्को आएको क्रिस्चियन, त्यो पनि ठिकै छ। त्यो के अरे तिमीहरूलाई काम चेन्ज गर्न मन लाग्यो भने
क्रिस्चियन त्यो अग्लो अग्लो सुनको सिक्री लाउने
सुनको सिक्री लाउँदैन, लाउँछ क्या त्यसले गरेको मोटो छ एउटा जस के अरे
त्यो मोटे गोरे होइन।
हामी चाहिँ अहिले एभियनभित्र छौँ होइन।
यो बनाइदियो हिँड्नु भएको क्या हो?
एभियन चाहिँ यही नै हो। के छ यसको दाइ?
कुल
कुल कुल। सो खैरेहरू छ, हेरिरहेछ।
माथि गएको तिमीहरू?
बाल मुजी बुझ्दैन हाम्रो ल्याङ्ग्वेज, बाल बुझ्दैन हाम्रो ल्याङ्ग्वेज।
यहीँबाट माथि गएको छु।
यो चाहिँ किड्स जोन।
यो चाहिँ म आएको थिएन, किड जोन हो, पुरै खेलिरहेछ बच्चाहरू, यस्तो लास्टै चकचक यार।
यहाँको बच्चाहरू पनि साह्रै चकचकी हुन्छ, त्यो भनेकै टेर्दैन हो। हाम्रो नेपालको त बाबु यस्तो गर्नुहुन्न भनेपछि त मान्छन् नि, यहाँको त
खास बुझ्दैन क्या हामीले भनेको, भाइ यस्तो नगर भने बुझ्दैन अनि टेर्दैन।
बुझ्दैन। हामीलाई फेरि यहाँकोमा बोल्न आउँदैन।
आउँदैन त्यो तर यो त भन्नुपर्छ।
त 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 भनेपछि
अघि किचनमा एउटाले पहिला सोध्यो आकाश भोला के अरे आकाश मास भनेर, उसले दोब्रे भन्यो होइन। अब भर्खर भर्खरै सिकेको छ आकाश मास भनेर उताबाट फर्काइदियो। त त त त यो खाली हुन्छ भनेर सोध्यो किचन, ल भन अब जवाफ दियो भनेर भनेको चुपचाप बस्यो। अनि मैले दुई तिनवटा आउँछ नि त मलाई त, अनि मैले चाहिँ मुनिको चाहिँ यतो प्राज्ने भन्ने तलको खाली छ भनेको, उसले चाहिँ माथिको कति बेला खाली हुन्छ भन्यो क्या।
के के सिक्यो?
मैले चाहिँ अनि बा नुला भने, ओके 20 मिनट्स भने, यस भने। मलाई 1 देखि 10 सम्म आइसक्यो होइन,
मलाई त केही आएन अहिलेसम्म।
मलाई धेरै कुरा आइसक्यो भन्नुपर्छ तपाईँहरू कम्पेयर गऱ्यो भने है तपाईँहरूसँग चाहिँ।
हामीले हेरेकै छैन, सिकेकै छैन, बोल्दै बोल्दैन।
हेरेको भन्दा पनि म उनीहरूलाई त्यो चाहियो भने, जस्तै अब मलाई सामान चाहियो होइन, के भनेर भनेर सिक्छु क्या आफैले। अनि पोट्रोबियन मेटेरियल इतो प्राज्ने रिक्लो, अनि प्रोसिम प्रिनेस्तो मेटेरियल भनेर चाहिँ छिटो के अरे प्लिज मेटेरियल ल्याइदियो भनेको, प्रोसिम भने प्लिज भयो, प्रिनेस्तो ब्रिङ मेटेरियल भने भइहाल्यो।
ए
अनि प्राज्ने भनेको थाहा भइहाल्यो होला, खाली छ। यो त प्राज्ने भने यो खाली छ। अनि सुलेन अब 1 2 3 4 भन्छ कि, एदान एदेन बा त्री स्त्री पेच 6 7 3 स्त्री 4 अनि पेच होइन स्त्री हो 4 हो।
स्त्री र अनि स्त्री हो, स्त्री भनेको फोर हो। अस्ति स्त्री भनेको थ्री भनिरहेको थियो एउटाले फेरि।
अनि 8लाई ओसेम, अनि 9लाई दिबात दिसात।
अस्ति त्यहाँ कन्फ्युज भइरहेको
त्यसपछि रुमलाई के भन्छ थाहा छ?
के इजबा।
इजबा, इजबा चिस्ला तपाईँको कति रे 300।
मलाई हिजो पाण्डाले के भनेर सिकाएको थिएँ, ह्याप्पी विकेन्ड भनेको चाहिँ के भनेर सिकाएको थियो त्यसले यार?
ह्याप्पी विकेन्डलाई
ह्याप्पीलाई चाहिँ के भनेको थियो, के
ह्याप्पीलाई खै के भयो
भन्दिनँ त्यो भिडियो नि मरिगयो नि भन्दिनँ।
किन ए के देखेर आएको रे धिब्रो निकालेको?
के भएको भने दाइले चाहिँ भाउजू देख्नुभयो, बुहारी देख्नुभयो, सबै देख्नुभयो। अनि दाइको चाहिँ के भयो भने कपाल चाहिँ कस्तो राम्रो राम्रो भयो, रनक रनक रिनिक रिनिक भयो कपाल, रिनिक रिनिकै भयो कपाल चाहिँ होइन।
के भयो?
त्यस्तै छ। अब चाहिँ हामी जाँदैछौँ, कहाँ हो थाहा छैन।
बिना
ऊ त्यहाँ स्टोनको पारी,
गन्तव्य
गन्तव्यको यात्रा हो हाम्रो।
स्टोनको भन्दा पारी जाने भने क्या उतातिर क्या।
गन्तव्यविहीनको यात्रा।
तर तिम्रो फोटो खिच्नुको लागि मैले पार्क ल्याएको क्या यहाँ।
ए यहाँ अनि हिँड्या हिँड्या मान्छे कम झ्याउ लाग्छ
मैले भिडियो बनाउनु यहाँ हेरेर उता छ त, यसको अगाडिपट्टि नि अर्को छ त हिँड्ने।
छ। मैले नि यहाँ एकछिन ट्राई गरेको भिडियो बनाउनलाई, टिकटक बनाउनलाई, तर सकिनँ। अब मान्छे आएकै गरेँ झ्याउ लाग्यो।
मन पनि घुम्दै थियो खेल्दैछ।
ओइ रे what is this, खेल्ने ठाउँ छ त यहाँ हो, खेल्ने ठाउँ रहेछ। ओ यहाँ चढ्ने ठाउँ रहेछ। यहाँ नि फोटो खिच्न सही आउँछ त। ल यो चाहिँ हाम्रो एबिएन हो पछाडिपट्टि फ्रम ब्याक साइड।
हल्का
म अस्ति के गरेँ थाहा छ, यहाँबाट निस्केँ होइन, अनि मर्निङ वाक गरेर उता निस्किन्छु भनेर गएको, गएँ पुरै कहाँ पुगेँ कहाँ पुगेँ म त, अनि पार्किङमा पुगेँ पछाडिपट्टि, कफ लाइन पुग्यो, उताबाट छिर्ने बाटो छैन फेरि। अनि त्यहाँ त कुलो पनि थियो, ब्रिज पनि थियो, कुलो ब्रिज थियो। अनि अति भयो भनेर म फर्केर आएको। 20 मिनट जति हिँड्यो होला म यता वरपर मात्रै।
नै यस्तो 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 फिचारेको छ कि जस्तो, अनि त्यही भयो।
अँ गोलो खालको होइन रहेछ कि यो, काचा कुचो के रहेछ।
अनि यो कचाकुचुक कतातिर उस गरेको, कतातिर के गरेको, त्यही भएर नि।
त्यही त म त एकछिन त हराए जस्तो भयो, मलाई डर लाग्यो अनि फर्केर आएको यही बाटो।
अस्ति नै त्यो उस कफल्यान्डबाट निस्किने बेलामा त्यताबाट त्यताको उसबाट निस्किँदा उहाँ निस्क्यो नि त।
अँ गेट
अनि हाम्रो कस्तो
त्यही त अप्ठ्यारो हुने रहेछ हो हामीलाई त त्यो कहाँबाट।
यत्रो घुम्नुपर्छ, कहाँनिर निस्किने, कहाँ कुनबाट गेट, हामी अब सधैँ एउटै बाटो आउने भएको भएर के कहाँबाट उस कहाँ।
अँ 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 त्यो पनि हो।
अनि यस्तो हेर, अनि म्याकडोनल्ड त छैन त, अनि अगाडि त म्याकडोनल्ड छ त, ए म्याकडोनल्ड कता त, म्याकडोनल्ड त यता ए यताबाट जाउँछु ल भएर यताबाट छिर्यो।
त्यही त राइट, खतरा घुमाइदियो त, देखिन्छ घुमिरे।
खतरा घुमाइदियो
राइट, यहाँ छिर्नु भयो इकिया?
यहाँ छिरेर के भनेर
त्यही ऊ लुगा सुकाउने चाहियो मलाई चाहिँ, त्यो सानो खाले किन्नु पऱ्यो, यहाँ पाइन्छ अरे।
कहाँ इकियामा छैन म त छिरेको।
छिर्नु भएको छ छैन यहाँभित्र? अस्ति एक्लै गएको थिएँ होइन, अनि भिडियो खिच्नु जस्तो लाग्थ्यो, भिडियो खिच्न मन लागेन। पहिला छिरेँ त्यहाँबाट,
तिमीहरूले सोधेको थियो अहिले इकिया जाऊँ भनेको हो क्या पुरै होइन र?
इकिया पनि जाने भन्थ्यो भन्न चाहिँ। त्यहाँ छिरेँ होइन, छिरेपछि भित्र जाने ठाउँै देखिनँ पहिला। अनि भित्र जाने ठाउँ भेटेँ, पछाडिबाट घुमेर जानुपर्ने रहेछ। अनि बाहिर निस्किने ठाउँ भेटिनँ। एक घन्टा जस्तो, आधी घन्टा जस्तो लाग्यो होला मलाई त्यो निस्किनुलाई।
यता पनि घुमाइदिने त रिङ्गाटा लाग्छ हो,
घुम्ने घुमौँ, घुम्ने घुमौँ। यहाँ अन्त के गर्नु भन्छ ऊ, यहाँ पनि छ त, ऊ चिप्लेटी छ, त्यो सब बच्चाहरूको लागि त होला।
रिङ्गाटा लाग्छ। ए यो त उस रहेछ त, फर्म रहेछ त, फर्म छ, फर्म त्यो त कहाँ
यो नसर्ने रहेछ, यो ऊ पनि, यो पनि नसर्ने रहेछ होइन, नसर्ने रहेछ। किन अड्क्यो त उनीहरू त?
ए यो त घुम्ने रहेछ त सर।
बच्चालाई राखेर घुम्ने हो क्या छोराछोरी।
काहीँ झुन्ड्यो भने त्यसपछि लास्टमा पुरै झर्तिर आएर के घग्रा घग्रा। के हो
सब बच्चाहरूको त हो नि यहाँ, झुन्ड्यो उफ्रियो।
हाम्रो चाहिँ अब फोटो सेसन चलिरहेछ नयाँ बेहुलाको।
हामी पनि फोटो खिच्यौँ भने खै नयाँ आइफोन नयाँ लुगा सुगा लाएर आएछ, खिच्नु पऱ्यो एउटा दुइटा फोटो। भिडियो सिडियो खिच्दैछ, इन्स्टाग्राममा हाल्नुलाई होला।
उता बसेर बसेर घुमाइदिन्छु।
भयो,
ल बन्द नि त अब।
हामी यत्तिकै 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 हिँडिरहेछौँ। अब कहाँ पुग्ने थाहा छैन, जाडो जाडो भइसक्यो। जान खोजेको ऊ त्यहाँ पारी रे,
नमस्ते।
कसरी पुग्छ थाहा छैन।
सबैजना बाटो रहेछ त।
उताको त पाटै बाटोबाट हिँड्नु मिल्थ्यो कि, हामी उल्टो बाटो हिँड्यो, उल्टो बाटो हिँड्या हिँडेछ।
हजुर।
यहाँ ल्याउनु न।
एक्लै यहाँसम्म परसम्म आएको म। खै
सो गाइज, खासमा चाहिँ होइन, म फोटो खिच्ने भनेर आएको पूर्ण दाईको नयाँ मोबाइल 16 प्रो म्याक्सबाट, तर फोटो चाहिँ मुला 11 प्रो म्याक्स भन्दा नि घटिया फोटो हाने 16 प्रो म्याक्सले। त्यही भएर म 16 प्रो म्याक्सको रिभ्यू चाहिँ 0 स्टार दिन चाहन्छु। म 16 प्रो म्याक्स लाइफमा नि कहिले किन्दिनँ। मैले नयाँ लुगा किनेँ, हुडी किनेँ, जुत्ता किनेँ, प्यान्ट किनेँ, फोटो तर राम्रो आएन मुला। अनुहार पनि नराम्रो त छ, तर 16 प्रो म्याक्स चाहिँ खासै राम्रो मोबाइल चाहिँ होइन है मादर, होइन। किनभने मेरो चित्त दुखेको छ, किनभने मेरो चित्त दुखेको छ।
Control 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 control
दाइको मोबाइलले मेरो फोटो राम्रो आएको छैन, त्यही भएर मेरो चित्त दुखेको छ।
control.
आया मम्मी, मेरो फोटो राम्रो आएन।
तिमीलाई थाहा छैन, Vivo 200 Pro is better than iPhone.
iPhone 16 Pro Max, iPhone 16 Pro Max is worst है
भिभोको X200 Pro होइन, सामसङको S24 25 भन्दा नि Vivo is more better क्यामेराको कुरामा चाहिँ है।
हो, तर राम्रो आएन। मरिदिउँ दाइ, मरिदिउँ दाइ, मरिदिउँ दाइ, मरिदिउँ दाइ, दाइ मरिदिन्छु म, ए
हुँदैन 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 भाइ, हुँदैन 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 हुँदैन
त्यत्रो सपना
दाइ म मरिदिन्छु, फेरि मरिदिन्छु म।
हुँदैन हुँदैन। त्यो फोटो आयो राम्रो नआयो भन्दा मर्नुहुन्न हौ। म 11बाट खिचिदिन्छु, फेरि खिचिदिन्छु।
दाइ 15 युरोको हुडी, ए 20 युरोको हुडी, 15 युरोको जुत्ता
मिस्टेक भयो। होता है होता है, ऐसा होता है।
हो त।
कन्ट्रोल ए कन्ट्रोल कन्ट्रोल उदय कन्ट्रोल।
ए ल दाइ लिनु कन्टेन्ट।
हिँडे हिँडेछ बिचराको 20 युरोको हुडी फोटो राम्रो आएन भन्दैछ बिचरा, पीडा पोख्दैछ।
तर कस्तो राम्रो है यो, कस्तो मेन्टेन यस्तो
अँ कर्ली है,
के अरे
कर्ली
कर्वी भन्नु न, कर्ली नभन्नु।
ए कर्ली रे, त्यही सो दिमागमा चाहिँ कर्ली चलिरहेको थियो क्या।
ओ त्यहाँ हेर्नु न, त्यो 50 युरो पर नाइट भनेको के हो?
पार्किङ बस
पार्किङ हौ लेखाएको छ त माथिपट्टि,
होइन, मान्छे पार्किङ गर्ने हो कि त्यो गाडीमा चाहिँ पार्किङ गरेर 50
पार्किङ बस लेखाएको त। भिएना हाउस रे अझ, भिएना हाउसमा पार्किङ बस गरेको 50 euro.
सुरा
Oh my god, one नाइटको। You can see that. कस्तो कर्कर कराएको यस्तो
धेरै तल भयो। हो एङ्गल यो हो नि त।
दोब्रे के कराइरहेछ?
पुल करायो भन्दैछु,
टायर हो। ए म तिमीले गरेँ, म त्यो पनि खिचिरहेको थिएँ अघि नै, किन कराउँछु यो
यो त अर्कै हो कि पुल करायो।
भिएना हाउस। यो ब्याग चाहिँ मैले बेङ्गलोरबाट लिएको, यो चाहिँ थाहा भएन कहाँबाट लिएको। ओके
गाडी झर्ना र है।
यो चाहिँ हामी अन्डरग्राउन्डमा आइसकेका छौँ।
कस्तो दामी देख्ने यार, हेर्न।
अन्डरग्राउन्ड पुल आमामामा ल
क्यानन जस्तो देखेको, कस्तो क्यानन जस्तो देखेको।
फोटो खिच्नलाई त यस्तो हेर त रोजन, रेलहरू हेर न, गाडी, रेलगाडी,
खिचाउ न अनि
यहाँ खिच्नु नि त एक दुईवटा फोटो।
ल। यहाँ भ्लग बनाउँदैछु, फोटो पनि खिचिरहेको छु।
ट्रेन पनि पास भएछ पछाडिबाट।
ट्रेन, ऊ ट्रेन गइरह।
म चाहिँ फोटो खिच्न आँदैछु होला। खिच्यो
ए धेरै उज्यालो बनाइदिएछु,
खिच्यो भने हाल्न लगाइरहेछ। कति फिक्का आएको अझै,
धेरै उज्यालो बनाइदिएछु क्या।
अनि कति फिक्का फिक्का आयो क्या।
हल्ला अँध्यारो चाहियो भने फेरि
ए धेरै कालो पनि नबनाऊ, कालो मान्छेलाई धेरै कालो बनाउनु हुँदैन।
अनि स्न्याप हान्थ्यो त्यहाँबाट क्याच क्याच।
होइन, च्याते होइन है, अँध्यारोमा खिचे नि त, अँध्यारोमा।
जाउँ जाउँ जाउँ।
राम्रो आएन मेरो त, मेरो आफ्नो फोटो।
आफूलाई राम्रो लागेन होइन?
अँ, अहिले कस्तो राम्रो राम्रो निकालेको थियो। एउटालाई 16 प्रो म्याक्स मनै परेन भनेर चिच्याउँदै थिएँ। कति युरो तिरेर, 50 युरो जति खर्च गरेर होला लुगा जुत्तामा, लास्टमा फोटो राम्रो आएन अरे। स्कन्थो।
के अरे 1500ले 50को फोटो राम्रो खिच्छन् अरे। 1500को मोबाइलले 50 युरोको फोटो, 50 युरोको मान्छेको फोटो चाहिँ राम्रो आएन भनेर गुनासो गरेर राख्नु छन् भाइले।
खर्च।
अब 50 युरोको जुत्ता कपडालाई 1500को मोबाइलले फोटो खिच्दा राम्रो भएन,
मोबाइलले लेभल मिलेन हो।
लेभल मिल्दैन, गाह्रो छ।
सिन त बबाल आयो त यहाँ त।
हामी कता हो थाहा छैन, त्यसै ग्राउन्डमा घुमिरहेछौँ।
यत्तिकै घुमाइरहेछ।
वाकिङ स्ट्रिट रहेछ, वाकिङ स्ट्रिट होइन,
सानोकै छ।
कता हिँडेको पनि थाहा छैन, बिना डेस्टिनेको गन्तव्य हाम्रो।
कहाँ जान्ला हामी अब? ए सिधै जानु लाग्यो भन्छ केटो। उतै बोला उसलाई फेरि त्यस्तो लेखेको चिज देख्नै हुँदैन, खिच्न परिहाल्छ। थाहा छ।
भर्खरको सबभन्दा यङ्गेस्ट केटा नै हाम्रो ग्रुपमा उनै हो। कच्चा कलिला केटाहरू भर्खर फर्स्ट टाइम युरोप आहान, फर्स्ट टाइम विदेश नै युरोप भइरहेका साथीहरूको भाइहरूको
हो नि त है, केटाहरू के गर्ने, बच्चामै विदेश आएको छ।
बच्चामा विदेश आहान। बच्चा त ठिकै, उमेर त ठिकै आहान। अब 5 वर्ष बस्छन्, कार्ड सार्ड बनाउँछन्, पासपोर्ट बनाउँछन्, त्यसपछि अनि फेरि लाग्छन् स्लोभाकियाबाट अन्तै।
अनि फेरि कता कता लाग्छ।
नयाँ मान्छेहरू आउनुवाला हुन्छन्,
खै अब आउने पनि भन्छ, अब निकाले पनि रहेछ, के हो के हो बुझ्नै गाह्रो।
12 जना छन् भनेर भन्दैछ अरे विवेकलाई
आउने
निकाल्ने
निकाल्ने लाइनअपमा है।
साहले भनेको, साहले फोन गरेर।
अनि त्यो त तपाईँहरूको सिफ्ट नै माइक कुराको निस्केको भन्दै थियो त, तपाईँहरूको सिफ्टमै कुरा निकालेको भने जस्तो त सावले।
खै साहले
फेरि फर्किनु लाग्यो, आधी घन्टा कुरिसक्यो, अब फेरि अर्को यस्तो छ हालत। क्या डल्ले देखाएको छ यो रुममा भिडियो झन् ब्यागी छ त्यो पनि, लुगा पनि सबै। ओके, यहाँको भ्यू यस्तो छ।
एयरपोर्ट
एयरपोर्ट रे, खै कहाँ जान्छ हो यहाँको प्लेन? सानो सानो छ त एयरपोर्ट, के अरे प्लेन अल युरोप चाहिँ जान्छ,
प्लेन अल युरोप, पोल्यान्ड र अस्ट्रिया छोडेर, पोल्यान्ड, अस्ट्रिया, चेक रिपब्लिक यिनीहरू चाहिँ गाडी जान्छ।
पोल्यान्ड। ए अँ,
जर्मनी, फ्रान्स
यहीँबाट जानु मिल्छ?
मिल्छ, स्पेन गाडीमा गयो भने भयो, यसमा गयो भने भयो।
चित्त बुझ्यो? चित्त बुझ्यो? बल्ल 16को चमत्कार निस्किरहेको हो।
1500को मोबाइलले 50 युरोको कपडा लगाएको मान्छेको फोटो खिचेर आएन।
आउँदैछ आउँदैछ यसो हल्का।
अघिबाट भगेर दियो भने
ओ हेर काग
भगेर लोसनलाई दियो प्रुफ
भँगेरा देखाएको थियो नि यहाँ आएर। अलिक ठुलो छ कि छैन? ठुलो लाग्यो कि लागेन? ठुलो ठुलो लागेन?
भगेर जाडोले बिचरा फुलेको नि त्यो,
ठुलो लागेको थियो मलाई अस्ति नै देख्दाखेरि।
त्यसलाई हुडी लगाएको थियो नि त, त्यही भएर त्यहाँको भगेराले नि हुडी लाग्यो, त्यो भएर सानो छ भन्दा नि
भुँडी लाग्यो। ओके गाइज, हामी आउन थालेको यो डेकाथोनमा चाहिँ आइपुगेका छौँ। तर हामी जानला चाहिँ कहाँ? त्यहीँ जानला हो? त्यहाँ के छ?
त्यहाँ मेरो घर छ हो, रुम ल्याएको थिएँ, कस्तो रहेछ भनेर हेर्न जानु लागेको हो।
कत्रो कता लाग्यो?
25 तलाको घर छ अरे, तर सुतेको घर छ अरे कि,
त्यो एउटा फिल्ममा भन्थ्यो यत्रो बडा महल भन्थ्यो, अनि के अरे मेरो पनि यत्रै महल छ भन्छ, अनि हो र?
भाडा छैन अरे कि।
अँ अहिले एक तला बनाएको छ, बाँकी बनाउनु बाँकी छ भने जस्तो।
उसको चाहिँ अहिले 25 तलाको बिल्डिङ छ, तर त्यहाँ
ग्राउन्ड लेभल मात्रै।
ग्राउन्ड लेभलमा चाहिँ, अब माथि चाहिँ कहिले उठ्ने थाहा छैन, थाहा चाहिँ छ।
स्कोन्टा खास के को रहेछ यो स्कोन्टा? Ware house
काम पाइन्छ कि सोच्नु पाइन्न।
त्यो हाम्रो मैले तपाईँलाई भनेँ नि भएन, हाम्रो रुमको पारी भनौँ न, चारजना जोस ऊ यसो सामान त काम थिएन उनीहरूको होइन, 40-45 दिन भइसकेको थियो। अनि उनीहरूले काम पाइरहेछ। हाम्रो त्यो ठ्याक्कै पिमाको यतापट्टि एउटा रेस्टुरेन्ट छ नि, गुरमान रेस्टुरेन्ट हो कि, यतापट्टि हाम्रै यतापट्टि क्याफे छ, त्यहाँनिर उनीहरूले काम पाइरहेछ कि।
Part time.
अँ, पार्ट टाइम जस्तो शनिबार र आइतबार चाहिँ जहिले बोलाउँछ भन्थ्यो, आज नगएको भन्दै थियो दुईजनाले मात्र फेरि।
गाडी
अनि अरूलाई पनि बोलाउन भनेर भनेको नमानेको अरे कि।
साउ नमानेको।
अँ, मिल्दैन या हुँदैन भनेर कि त्यस्तो भन्दै थियो।
अस्ति देखाएको थिएँ मैले टर्बो त्यतिखेर
अब बिस्तारै बिस्तारै पार्ट टाइम जब पनि खोज्नुपर्ने भएको छ। खर्च धान्न अलिक गाह्रो गाह्रो होला जस्तो छ।
पार्ट टाइम जब
अब वेयर हाउसतिर जागिर सिफ्ट गर्नु पर्ला जस्तो छ।
वेयर हाउस
वेयर हाउस यहाँको वेयर हाउस सबै यिनीहरू
वेयर हाउस यतातिर आउनु पर्ला जस्तै काम गर्नु।
लेबर काम गर्न आउने, कुन्टी उचाल्ने,
यहाँ काम हुने अनि फ्रीमा बस्ने
गाइज मैले होइन गाडीमा फोटो खिच्नु पऱ्यो भनेको, तर खासै राम्रो रहेन रहेछ गाडी।
बोरा उचाल्ने
सिधै प्लेनमा खिच्ने हो नि,
प्लेनमा खिच्नु
सिधै प्लेन छ त उता।
प्राइभेट जेटमा खिच्ने हो।
यो हल्का कौडाले भ्याउँदैन नि त, हल्का 50 किलो
त्यही छ। बिना गन्तव्यको यात्रा भनेको यस्तो हुन्छ, हेर्नुहोस्। कहाँ जाने हो भने
ओ सरी,
यत्तिकै हिँडेको छ,
थाहा छैन, के गर्ने हो भने थाहा छैन, कहाँ हिँड्ने पनि थाहा छैन।
कहाँ हिँड्यो नि थाहा छैन।
त्यसै लहर लहर बाटोमा हिँड्यो, चिसो छ, भाँचो खान्छहरू
आफ्नो थोक अनुहार देखाएर बोल्नु नि त यार।
हिँडेको हिँडै हिँडेको हिँडै, अघिदेखि हिँडे हिँडै।
पुरा।
ऊ गाइड उता छ एकजना,
Google map,
गन्तव्य बिनाको गाइड,
Google map Google
Google map,
गन्तव्य बिनाको गाइड हो।
यस्तोमा छ। एउटा ऊ नयाँ लुगा लगाउने मान्छे त छ,
Google map. 50 युरोको कपडा।
मेरो नयाँ हो, मेरो नि तारिफ गरिदिनु न प्लिज।
नयाँ
क्या मेरो नि
नयाँ अरे,
मोबाइलले के
तारिफ
नयाँ
अरे फोटो
गरिदिनु।
मोबाइल लिने मान्छे।
खिचेको।
नयाँ मोबाइलले
अनि त्यसपछि
कहाँ नयाँ कपडा नयाँ जुत्ता।
यो मान्छेको नयाँ मोबाइल, मेरो नयाँ कपडा, दाइ चाहिँ यो संसारमै नयाँ, भर्खर 40 वर्ष नयाँ मान्छे
एउटा टाइटल दिन्छु ल, नयाँ मोबाइल किनेको मान्छे, नयाँ लुगा किनेको मान्छे, हामी दुईजना नेपालकै लुगा लाउने मान्छे,
होइन, पुरानो
पुरानो मान्छे
पुरानो मान्छे, नेपालमै लुगा लाउने, लगाइसकेको लुगा लगाइरहेको म चाहिँ है।
यहाँनिर फोटो खिच्नु भन्दा
यस्तो छ। सनी देओलले भएको यो उचार फाल्थ्यो होला। डिएचएल यहाँ पनि रहेछ ल।
गाडी ल्याएर खिच्न नखिच्ने ठाउँ रहेछ यहाँ।
ल ठिकै छ, यहाँ नि फर्स्ट टाइम हालेको।
त्यहाँभित्र नजाऊ रे ल है।
पुरै भ्याइसक्यो होला होइन यहाँ?
ओ सुकुरोमेनिया
अलि राम्ररी पक्र्नु न, यहाँ ल्याउनु, यहाँ ल्याउनु, ल्याउनु, यसरी अलिक मजाले पक्रिनु।
देखिन्छ क्या? अनि यसरी अनि सब चारजना खिचेको नि त, एक्लै खिच्नु
फ्री नै होला
गाइज हामी चाहिँ अहिले कहाँ हो थाहा छैन,
बच्चा नि खेलिरहेको छ, बुढो नि खेलिरहेको छ।
देखा थिएन।
तर यहाँनिर चाहिँ फुटबल सिनहरू भइरहेछ होइन, बास्केटबल।
भाइ त्यहाँ त यति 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 ग्राउन्डमा बाटो त हकी पनि छ, बास्केटबल पनि छ, फुटबल पनि छ, सबै छ क्या।
दाइ फेरि बास्केटबलको प्रो हो।
अनि खेल्ने चाहिँ के के हो कि?
यो फ्रीमा खेल्ने ठाउँ रहेछ।
नेपालमा ग्राउन्डै छैन अनि के भन्ने हो।
ओ आयो आयो गाडी आयो।
निलो गाडी रहेछ। ल गाइस म चाहिँ ओनरलाई दिन गइरहेको छु है, लिन सोच्नु चाहिँ
ओके thank you. यो यस्तो छ यहाँको पारा चाहिँ, यहाँ खेल्ने
अनि चाहियो नि त हो, बल चाहियो।
यहाँ बल छ नि एउटा कुन चाहिँको डल्ले बल।
बास्केटबल चलिरहेछ।
के भन्छ भति के बोल्छ बोल्छ
छिर्ने भित्र।
छिर्ने हो भित्र।
Good luck, first good luck.
Good luck, good luck.
होइन, बेच्नलाई राखेको रहेछ।
खसे यार,
आमा 600 यति जबको
एक्लै सोलो खेल्ने यहाँ
हो त क्या होइन होला, सोलो त होइन,
हो त हो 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 हो। ए होइन, यसलाई उठाउनु मिल्दो रहेछ।
होइन यसलाई भाँच्न मिल्छ।
आज एक्सर्साइज गर्ने ठाउँ
त्यहाँबाट
फेरि यहाँ फोटो सेसन हुँदैछ, क्यामेराम्यान फोकस गर।
पोर्ट्रेटमा
बास्केटबल भयो यहाँ।
रियल मेड्रिडको जर्सी।
किन्न छोडेर यहीँ खेल्न
म्यान्चेस्टर युनाइटेड
स्नुकर सिस्नुकर सबै खेल्दा रहेछ नि त।
सबै छ त। अन्त
सबजना खेलेर बस्दा रहेछ नि यहाँ।
स्पोर्ट्सको चाहिँ सब पाउने रहेछ कि यहाँनिर।
कामभन्दा बेकामै होला भन्ने रहेछ नि।
टेबल टेनिस, यता टेबल टेनिस हो।
यहीँभित्र टिटी खेल्दै छ यार।
चप्पु।
थर्मसहरू रहेछ।
तर यो लास्ट दामी खालको हुन्छ होला कि कति घन्टासम्म के।
तिमीलाई चाहिँ काम लाग्छ, बलियै हुन्छ होला।
जे गरे नि क्या मुख लान्छ क्या यहाँ।
अनि महँगो पनि छ नि त प्राइस। यो बोतल कति?
3 युरो। ए
कति हो?
3 युरो।
कस्तो दामी। ए जो कतिवटा बोतल छ पाला, त्यही 1 युरोवाला बोतलै। खोइ त हाम्रो रमेश दाइ।
विवेक दाइले ब्याट खेल्न पाएन भने होइन, यहीँ ल्याएर जेली खेलाउनु।
रमेश बुढा खै त?
ए बिचको औँला निकालिदिउँ न, के अरे अरू औँला भात दिउँ न, अरू औँला भात दिउँ।
Hello hello guys, welcome to the vlog.
घडी आमामा 160 300। ओ ग्लासेस रहेछ त। कति कति जाने ग्लासेस हो?
तर कस्तो हो त्यही त नि, समरमा त बिजोग हुन्छ नि त यहाँनिर चस्मा भएन भने त।
छन् त छ दुइटा अझै।
8 रुपियाँ अरे।
यो माथिको कालो कति हो?
8.45 लेखेको छ।
यो तर कस्तो प्लास्टिक जस्तो रहेछ क्या। झिल्के।
दाइ मेरो घडी कस्तो छ?
ए
आइस कडा दामी।
दामी छैन है?
आमामा चोर फटा लफङ्गा।
एच कति त्यसको हेर, कति कति हो त्यसको?
ए ए ए
खै कति त्यसको हेर त प्राइस,
होइन ए
कति त्यसको प्राइस?
खै यहाँ थियो 7.45 7 रुपियाँ। अनि समरमा त बिजोग हुन्छ यो भएन भने त।
ओके गाइज, अब चाहिँ हामी कफी पिउन लागेका छौँ। यस्तो छ यहाँ कफी किन्दैछन् केटाहरू, चिज केकहरू लाइक this. यो चाहिँ पे गर्ने हो क्या?
ओ viral T shirt, viral shirt यहाँनिर रहेछ।
हाम्रो नेपालको भाइरल टी सर्ट
ओ अघि ह्याट त यही छ त।
खै।
कति छ
बुटहरू ट्रेकिङको लागि त यो हो क्या बुट किन्ने भनेको यिनीहरू ट्रेकिङको लागि
ट्रेकिङ चप्पल हो, ट्रेकिङ त
होइन दाइ, बुट लाउनुपर्छ मजा।
बुट्स ह्याट
वर्ल्ड वार वानमा जाँदाखेरि टोपी लाएर हिँड्नु यार जान्छ त।
सब मिलिटरी टाइपको छ त है त, कम ब्याक भन्छ होइन। बस्ने ठाउँ पनि रहेछ।
ए बहिनी रहेछ नि त।
कहाँ बस्ने हो र?
यसरी बस्ने हो नि यो, होइन बस्ने नै हो यसरी।
टेबल हो र बस्ने हो, झोला रहेछ,
फिसिङ गर्नेको लागि हो कि।
झोला पनि
ए झोला पनि यसमा त। ए त्यस्तै त्यस्तै डिजाइन छ मेरो पनि, सेम सेम डिफ्रेन्ट। वारमा चाहिँ सही हुँदो रहेछ है। मेरो पनि लगभग त्यस्तै त्यस्तै डिजाइन छ यहाँको जस्तै। लाउन भ्याइसक्यो।
किन राखेको यार, टोपी लगाएर के
हँ त्यहाँ हेर्न आइसक्यो तिमीहरूलाई त्यहाँ।
कसले हेरोस् न क्यामेरा
किन के गर्छ?
ए ह्याट त रहेछ नि यहाँ, ऊ काउ ह्याटहरू।
अँ त्यही भएर ह्याटहरू छ त यहीँ भने क्या हजुरले।
लिखी पिखी
25 रुपियाँ 26 रुपियाँ। तर
तर यस्तो ह्याट होइन, मैले अर्कै खाले किनेको।
ह्याट कताबाट लाउँछ?
अम्स्टर्डममा लाखा लाखा। अब यस्तो गर न, तुरीमा यस्तो गर पुरा माइकल ज्याक्सन तुरीमा यस्तो गरेर हात राख्नुपर्छ माइकल ज्याक्सन।
खिच्नु नि त एउटा फोटो।
चलो चलो, फुटबल यहाँ चाहिँ ठुलोको होला फुटबलहरू।
त्यो पनि ठुलो हो त।
त्यो 5 युरोको यो अनि 15-16 युरोको। अहिलेको 5 युरोको बच्चाहरूले जस्तो लाग्यो।
40।
40। फिफाको रहेछ त। के हो? फिफा लेखिरहेको चाहिँ हो। बुट्स। Euro league.
यो युरो लिगको बल रहेछ।
ओ, UEFA champions league रे।
च्याम्पियन्स लिगको बल हो।
फङ्की केवला 3। हो। जाउँ। एकछिन क्या भन्दैछ।
बास्केटबल है? है सर पे खेल।
25, 30, 26। सब भ्याउने भयो केटाहरूले आज खिचेर। गजब हुन्थ्यो। यसो स्पोर्ट्सको लागि केही छैन हो त्यो होस्टेलमा चाहिँ। डार्टहरू पनि रहेछ त। आर्चरी, डार्ट, ए आर्चरी सबै कुरो। रुममा, हाम्रो रुममा चाहिँ हुन्छ। ओ मिनी पुल। केटाहरू हल्का फुटबल हान्दैछन् अब। यस्तो गर्यो। यताबाट त कालो आयो त भाइ, एकछिन है, एकछिन है, नहान है, नहान है। ए, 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 ए। ल, रेडी। ए, आउट अफ पोस्ट भयो।
कहाँ आउट अफ पोस्ट? रोक्या।
रोक्या हो? राइट। म चाहिँ कफी खाँदैछु, के को थाहा भएन है, मिठो लाग्यो। राइट। लभली।
रोशन भाइलाई
ए, ए।
छिराएर देखाउनु न।
ओ!
Not this time, bro.
ए, त्यहाँ चिसो भइसक्यो पूर्णलाई, छिटो हान्दैन त्यहाँ, गर्मी भयो, के जाडो भयो। लभली। देखिस्? देखिस्? भेटिस्, अझ भेटिस् भन्नुपर्ने अझ। Lefty, left, left. Right. हो रे, पोस्ट कहाँ हो? मेरो कप बाहिर राख्नु पर्यो। खतरा गोल हान्यो है।
यो चाहिँ यस्तो गेट खोल्न पर्ने रहेछ। कफी यहाँ केटाहरूले बाहिर राखेका छन्। ओ गोल गोल अन्त गोल। कुकुरलाई हानेको ढुकुरलाई लायो।
लास्ट बल है, लास्ट बल।
कुकुरलाई हानेको ढुकुरलाई लायो भने जस्तो।
मेसी।
Miss penalty. Goal हानिदियो। नयाँ हुडी गयो है, नयाँ हुडी। बरु मान्छेलाई के होस्, हुडी चाहिँ केही नहोस्। One more. है, अनप्लान हामी कहाँ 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 घुम्यो, स्पोर्ट्स सपमा छिर्यो, डेका के अरे यो डेकाथलोन, डेकाथलोनमा छिर्यौँ। पुरा स्पोर्ट्स सामानहरू रहेछ। हल्का फुटबल हानियो, केटाहरूले हाने पेनाल्टी, मिस पेनाल्टी सु पनि गरे रोनाल्डोको। कफी पनि खाइयो,
रमाइलो भयो,
रमाइलो भयो। सो हल्का रिफ्रेस भयो। कम्पनीमा त्यत्रो घन्टा हिँडेका केटाहरू यहाँ दुई राउन्ड एक राउन्ड दौड्दाखेरि स्वाँचेर फ्याफा गर्न थालिसक्यो।
सब डुम भयो, म चाहिँ डुम भइनँ है।
म चाहिँ डुम भएन।
सब डुम भयो, म चाहिँ डुम भइनँ है।
सब डुम डुम खेलेर मलाई
कस्तो सानो भनेको।
अनि सानो भने
सानो, म त डुम होइन है,
म त डुम भएन है, सब डुम भयो, म चाहिँ डुम भएन।
सब डुम डुम खाए, म चाहिँ डुम भएन। जे होस् रमाइलो भयो, रिफ्रेस भयो हल्का। अब त्यस्तै 2-3 किलोमिटर हिँड्नुपर्छ, रुम पुगिन्छ। ओके, Thank you.
यहाँबाट जाउँ न त, यहाँबाट भित्र सिधै पारी पुग्छ क्या।
Let's see in your next vlog.
बारीबाट भित्र।
आजको लागि यति नै गरौँ होला। Bye bye, see ya.
बसाउँदै।